Hello hello, welcome back to my channel Rumila Vlogs। आज म हजुरहरूलाई क्यालेन्चोको कटिङको पार्ट 3, थर्ड पार्ट देखाउन गइरहेको छु, जसमा चाहिँ मैले अस्ति भर्खरै मात्रै क्यालेन्चोको कटिङ राखेको थिएँ। जुन क्यालेन्चोको चाहिँ आज मैले मदर प्लान्टलाई कसरी टेक केयर गर्दैछु त हजुरहरूले सम्पूर्णले हेर्न सक्नुहुनेछ। र त्यसै गरेर मेरो भ्युवर्स साथीहरूले चाहिँ 7K भन्दा बढीले चाहिँ मेरो क्यालेन्चोको पार्ट 2लाई मन पराइदिनु भएको छ। सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र क्यालेन्चोको पार्ट 3मा चाहिँ मैले आज सम्पूर्ण टेक केयर र त्यसै गरेर कमेन्टमा पनि मेरो भ्युवर्सहरूले भन्नुभएको थियो, कसरी मेरो त सम्पूर्ण क्यालेन्चो मरिरहेको छ, के गरेर मेरो यस्तो भयो, यसको विषयमा चाहिँ केही बताइदिनुहोस् न भनेर भन्नुभएको छ। र जसले कमेन्टमा मलाई चाहिँ क्यालेन्चोको विषयमा जान्न खोज्नुभएको छ, उहाँहरूलाई चाहिँ यो भिडियो एकदमै लाभदायक हुनेछ। कृपया स्किप नगरिकन हेर्नुहुनको लागि अनुरोध गर्दछु। आउनुहोस्, अब हामी क्यालेन्चोको कटिङको मदर प्लान्टलाई कसरी टेक केयर गर्ने भनेर चाहिँ हजुरहरूलाई जानकारी गराउन लागिरहेको छु। हजुरहरूले चाहिँ यसरी मेरो क्यालेन्चोको कटिङ, जुन चाहिँ मैले मदर प्लान्ट राखेको थिएँ पोहोरको सालको, र त्यो मदर प्लान्टको चाहिँ मैले कटिङ राखिसकेको छु। र त्यो मदर प्लान्टलाई चाहिँ अब मैले आज कसरी टेक केयर गर्ने भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। र त्यसै गरेर चाहिँ यो सिङ्गल येलो कलरबाट छ, यो पनि मैले आज कटिङ राख्न गइरहेको छु। र विशेष गरेर चाहिँ हजुरहरूलाई चाहिँ यो मदर प्लान्ट अथवा क्यालेन्चोको चाहिँ कसरी टेक केयर गर्ने भन्ने विषयमा चाहिँ पुरा भिडियो राख्न गइरहेको छु, हजुरहरूले हेर्नुहोला। सामान्यतया क्यालेन्चो चाहिँ अब मर्दै नमर्ने भन्ने चाहिँ होइन, हाम्रोमा पनि मर्छ होइन, तर मर्छ भन्दैमा चाहिँ हामी आत्तिनु हुँदैन, किनभने हामीले चाहिँ मल्टिपल बनाउने कोसिस गर्नुपर्छ होइन। मल्टिपल बनाउने कोसिस गरिरहँदाखेरि अवश्य पनि हाम्रो बिरुवाहरू चाहिँ मासिएर चाहिँ जाँदैन है। यो चाहिँ अस्तिको दिन मात्रै मैले चाहिँ हजुरहरूलाई सयपत्रीको चाहिँ सोइल मिक्सचर देखाएको थिएँ र त्यो सयपत्रीको सोइल मिक्सचरमा चाहिँ मैले ठिक्क मात्रामा चाहिँ बर्मी कम्पोस्ट मलको युज गरेको हुनाले गर्दाखेरि र आज यही सोइललाई चाहिँ म युज गर्न गइरहेको छु।
हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले चाहिँ अब यो क्यालेन्चोको माटोहरू निकाल्न थालिसकेको छु। र यो माटो निकाल्ने क्रममा हजुरहरूले प्रत्येक गमलामा हेर्न सक्नुहुनेछ, गमला चाहिँ एकदम सुक्खा ड्राई भएको छ। यो चाहिँ किनभने यसलाई चाहिँ महिनामा लगभग हजुरहरूले दुई पटक मात्रै पानी हाल्दा पनि हुन्छ। हजुरहरूले यसलाई पटक पटक पानी हाल्नुभयो भने चाहिँ तुरुन्तै यो मर्ने सम्भावना एकदमै उच्च मात्रामा हुन्छ। त्यसै गरेर मैले चाहिँ मेरो क्यालेन्चोको बिरुवालाई मजाले खोतल पोतल गरेर चाहिँ त्यसबाट माटोहरू निकालेको छु। र यसै गरेर चाहिँ मैले अब गमलाको प्वालहरू टालिरहेको छु। र यसै गरेर अब यसलाई मैले यसको जराका केही माटोहरूलाई पनि फेरि निकाल्ने छु। र यसै गरेर मैले चाहिँ मेरो अघिको सोइल मिक्सचरलाई यसमा राखेर चाहिँ त्यो गमलालाई त्यतिकै साइडमा राखिदिएको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, प्रत्येक प्लान्टहरू एकदमै ड्राई भएको छ, सुक्खा भएको छ र कुनै कुनै प्लान्ट चाहिँ अलिकति अनहेल्दी टाइपको पनि भएको छ। र यसरी हेर्नुहोस् त, प्रत्येक चाहिँ एकदम सुक्खा भएको छ, फुल फुल भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र त्यसै गरेर हजुरहरूको प्लान्टहरू मर्नुको कारण चाहिँ अब पानी लगाउनुहुन्छ भने चाहिँ अवश्य पनि त्यो मर्छ है। तसर्थ पानीलाई चाहिँ एकदमै यो रेनी सिजनमा त झन् पुरै अभोइड गरिदिनुहोस्। र यसरी चाहिँ मैले मेरो प्रत्येक गमलाबाट चाहिँ सिन्काको माध्यमद्वारा र मेरै हत्केलाको औँलाको माध्यमद्वारा चाहिँ जरापट्टिको चाहिँ एकदमै ड्राई भएको, एकदमै टाइट भएर बसेको माटोहरूलाई चाहिँ निकालिरहेको छु। र त्यसमा चाहिँ मैले चाहिँ भरे सोइल मिक्सचर फिल गर्नेछु। मैले चाहिँ यसरी प्रत्येक गमलाको माटोहरू निकालिरहेको छु र यसरी निकाल्ने क्रममा चाहिँ कुनै कुनै चाहिँ बिरुवा नै झरी जाँदैछ र यसरी बिरुवा झरेको बिरुवालाई चाहिँ मैले फेरि अलिकति सोइल मिक्सचरहरू राखेर चाहिँ अडाइराखेको छु। र यसलाई कम्प्लिटली चाहिँ मैले गरिसकेको छुइनँ र यो यसले मैले पालैसँगले निकाल्दैछु। र यसरी निकालिरहँदाखेरि चाहिँ कुनै कुनै चाहिँ माटो एकदमै टाइट भएको छ र यो टाइट भएको माटोलाई पनि अब हामीले फेरि रिसाइकल गर्न सकिहालिन्छ। अब हजुरहरूले यो प्लान्टलाई हेर्नुहोला है त, माथि माथितिर चाहिँ प्लान्ट ग्रिनरी नै छ, अलिअलि ग्रिन छ, अनहेल्दी छ र तल चाहिँ पुरै मक्किसकेको छ है, प्याट्टै भाँच्यो। तसर्थ माथिको यो भागहरूलाई चाहिँ हामीले खेर जान दिनु हुँदैन र यसलाई चाहिँ मैले हातको औँलाले टक टक भाँचिदिएको छु।
र यसरी भाँचिसकेपछि मुनिको भागलाई चाहिँ मैले रिमुभ गरेको छु र यो चाहिँ काम नलाग्ने भागलाई मैले हटाइसकेको छु। र यसरी चाहिँ हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, नर्सरीवालाहरूको पनि धेरै प्लान्टहरू मर्छ हैन। त्यसमाथि म त झन् केमिकल, प्राय केमिकल युजै गर्दिनँ। केमिकल भन्नाले मैले एन्टिफङ्गस युज गर्छु र रुटक्स युज गर्छु। आज मैले फेरि सम्पूर्ण मेरो भ्युवर्सहरूलाई त्यही जानकारी गराउन चाहन्छु। हजुरहरूले पनि सकेसम्म चाहिँ केमिकलहरू युज नगर्नुहोस्। केमिकल युज नगरेको प्लान्टहरू चाहिँ जे होस् बिक्री वितरण गर्दाखेरि हाम्रो चाहिँ खरिदकर्ताहरूको घरमा गएर चाहिँ सहजै सर्दछ। मैले चाहिँ मेरो सम्पूर्ण मदर प्लान्टबाट चाहिँ माटो निकालिसकेको छु र अब मैले चाहिँ यसको जराहरूमा चाहिँ एन्टिफङ्गस युज गर्दैछु र यो एन्टिफङ्गसले चाहिँ जरालाई फङ्गस लाग्न दिँदैन। यसले चाहिँ जराहरू कुहिन न्यून सम्भावना रहन्छ। तसर्थ मैले चाहिँ प्रत्येक जरा जरामा चाहिँ अब एन्टिफङ्गसको पाउडर युज गर्दैछु। हजुरहरूले पनि आफ्नो गार्डनहरूमा चाहिँ फुल रोप्ने क्रममा, फुल रिपोर्टिङ गर्ने क्रममा चाहिँ अनिवार्य रूपमा यसरी एन्टिफङ्गसको युज गर्नुहोस्। यो एन्टिफङ्गसले चाहिँ हजुरहरूको बिरुवाको जरालाई कुहिन दिँदैन, फङ्गस लाग्न दिँदैन, जसले गर्दाखेरि हजुरहरूको बिरुवाहरू चाहिँ एकदमै प्रभावकारी तरिकाले चाहिँ सर्दछ। यो चाहिँ मर्नुबाट जोगिन्दछ र हजुरको मेहनत पनि खेर जाँदैन। मलाई चाहिँ हातबाट अप्ठ्यारो भएकोले गर्दाखेरि डाइरेक्ट प्लास्टिक ब्यागबाट हाल्दैछु र यसरी हाल्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ खपखप पनि जाँदैछ धेरै धेरै, तर त्यसले खासै केही फरक पार्दैन। र यसरी मैले चाहिँ हरेक प्लान्टमा चाहिँ एन्टिफङ्गस लगाइरहेको छु, जसले चाहिँ जरालाई भेट्छ र फङ्गस लाग्न दिँदैन। हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले चाहिँ सम्पूर्ण मेरो प्लान्टहरूमा चाहिँ एन्टिफङ्गस लगाइसकेको छु। अब चाहिँ मैले मेरो सम्पूर्ण प्लान्टहरूमा चाहिँ सोइल मिक्सचरलाई एड गरिरहेको छु, जुन चाहिँ मैले अलरेडी बनाइसकेको थिएँ। र कतिपय बिरुवाहरूको चाहिँ हाँगाहरू सुकेर कुहिएर गएका छन्। त्यो कुहिएर सुकेर गएको हाँगा बिगाहरूलाई पनि मैले छाँटकाँट गरेर फ्याँकिरहेको छु। र यसरी चाहिँ मैले मेरो सम्पूर्ण मदर प्लान्टहरूलाई चाहिँ फेरि रिसाइकल गर्दैछु र यसलाई चाहिँ फेरि मैले बुसी बनाएर चाहिँ एकदमै एट्र्याक्टिभ तरिकाले फुलाउनु छ। तसर्थ मैले यसको लागि यति धेरै मेहनत गरिरहेको छु र हजुरहरूले पनि आफ्नो मदर प्लान्टलाई यसरी नै टेक केयर गर्नुभयो भने फेरि पनि यसबाट हामीले राम्रोसँग फुलहरू पाउन सकिनेछ। यी हेर्नुहोस् है त, धेरै नै छ है प्लान्टहरू, त्यही कारणले गर्दाखेरि चाहिँ मैले पालैसँगले गरिरहेको छु। र यसरी ओइलिएकोहरू, सडिएकोहरूलाई चाहिँ टिप्दै निकाल्दै फ्याँकिरहेको छु र जाग्ने जति सम्भावित बिरुवाहरूलाई चाहिँ मैले फेरि राखी पनि रहेको छु। र यसरी मैले चाहिँ सम्पूर्ण मेरो प्लान्टहरूलाई चाहिँ नजिक नजिक ल्याएर चाहिँ माटो फिल गरिरहेको छु। र यो मदर प्लान्टको साथसाथै मुनिपट्टिको भागमा चाहिँ मैले खेर गएका, कुहिन लागेका हाँगाहरू छाँटकाँट गरेको थिएँ। ती हाँगाहरूलाई चाहिँ मदर प्लान्टको भुइँको साइडतिर मैले गाडिदिइराखेको छु र पछि सरेपछि त्यसलाई मैले उखालेर अन्य पटहरूमा रिपोर्टिङ गर्न सक्नेछु। अब चाहिँ मैले मेरो प्लान्टहरूलाई पानी दिन गइरहेको छु। पानी चाहिँ अब के कति मात्रामा लाउने त, पानी चाहिँ मैले अलिअलि लगाइराखेको छु, किनभने अलरेडी मेरो माटो चाहिँ चिसै थियो नि त, अब धेरै चिसो पनि थिएन, ठिकैको आर्द्रता टाइपको चिसो थियो। तसर्थ मैले पानी अलिअलि दिइराखेको छु। र आज मैले पानी लगाइसके पश्चात अब मैले 15-20 दिनलाई चाहिँ पानी लाउन बिर्सिदिनेछु, किनभने यसलाई चाहिँ दिनरात बिहान बेलुका पानी लगायो भने चाहिँ अवश्य पनि हजुरको मदर प्लान्ट लगायतका सम्पूर्ण क्यालिन्चोको बिरुवाहरू मर्छ। तसर्थ हजुरहरूले चाहिँ पानी चाहिँ टोटल्ली अभोइड गर्नुहोस्। महिनामा लगभग हजुरले चाहिँ दुईचोटि जति हाल्नुभयो भने इनफ हुन्छ, त्यो पनि ठिक्क मात्रामा हाल्ने, धेरै प्याच्च हुने गरी चाहिँ हाल्ने होइन है।
फाइनली मैले चाहिँ मेरो क्यालेन्चोको मदर प्लान्टहरूलाई यसरी रिपोर्टिङ गरिसकेको छु र यसलाई मजाले मल माटोहरू मिलाएर यसलाई चाहिने खाद्य पदार्थ मिलाएर हालिदिइसकेको छु। र आज चाहिँ थियो यसको टेक केयरको विषयमा भिडियो। र हजुरहरूले पनि यसरी नै आफ्नो क्यालेन्चोको मदर प्लान्टलाई चाहिँ टेक केयर गर्न सक्नुहुनेछ। यसमा मैले हजुरहरूले देखि नै हाल्नुभयो, थोरै थोरै पानी पनि लगाएको छु। र अब यति गरिसकेपछि यसलाई बिहान बेलुकै बिहान बेलुकै हेर्नु पर्दैन हैन। अब यसलाई चाहिँ तपाईँको ट्याक्कै 22-25 दिन चाहिँ बिर्सिदिने क्या। अब यसलाई 22-25 दिन बिर्सिदिएपछि तपाईँहरूको चाहिँ कसरी चाहिँ यसले पालुवा पलाउँछ। यो अस्ति मैले चुटाइकन पनि हेर्नुहोस् त कति राम्रो राम्रो पालुवा पलाउँदैछ। यहाँ हेर्नुहोस् हजुरले, कति राम्रो पालुवा पलाइराखेको छ। यो त सबै पालुवा पलाएको हो नि त हैन। र अब यसको टेक केयर चाहिँ यसरी नै गर्ने हो। त्यसै गरेर मर्न लागेको क्यालेन्चोको बिरुवाहरूको चाहिँ मैले फेरि यसकै मुनि मुनि कटिङ पनि लगाइदिएको छु। अब धेरै ठाउँ पनि किन ओगट्ने, भोलि पर्सि उखालेर राख्दा भइहाल्छ हैन। र यसलाई चाहिँ पानी किन कम चाहिन्छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ मैले रिमुभ गर्नै पर्ने हुन्छ। यो चाहिँ एउटा सकुलेन्ट प्रजातिको बिरुवा भएको हुनाले गर्दाखेरि उसले आफूले आफ्नो लागि अलरेडी पानी चाहिँ पर्याप्त मात्रामा एब्जर्ब गरेको हुन्छ क्या। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण चाहिँ पानी हो हैन। तसर्थ हजुरहरूले यसमा धेरै पानी हालिराख्नु पर्दैन। सकुलेन्ट प्लान्ट जति पनि छ तिनीहरूलाई चाहिँ हामीले धेरै पानी हाल्नु पर्दैन। र यसरी मैले चाहिँ मेरो सम्पूर्ण ब्लड रेड क्यालेन्चोको मदर प्लान्टलाई रिपोर्टिङ गरिसकेको छु। र अब चाहिँ यो झपझप हुन्छ है, एकदम राम्रो हुन्छ। र हजुरहरूले पनि यसरी नै आफ्नो क्यालेन्चोको बिरुवाहरूलाई, क्यालेन्चोको मदर प्लान्टहरूलाई टेक केयर गर्नुहोला।